छेस्किन लगाउँ?
भयो, नलगाऊ।
किन?
छिस्किन लगाएर बस्दाखेरि कोही मान्छे आयो भने शङ्का हुन्छ। बरु त्यो तिम्रो नन्दालाई बाहिरबाट चाबी लगाइदियो भन न, कसैलाई शङ्का पनि हुँदैन।
के गर्ने त अनि?
जाऊ त, कोही आयो भने मान्छे भेट्न आएको छ भन्नु।
ल ल। नानी, यो तालचा बाहिरबाट लगाइदिनु न है।
के भन्नुभएको भाउजू तपाईँले?
म एकछिन भित्र बसेर मुस्कानसँग कुरा गर्छु के, फेरि कोही आयो भनेदेखि तपाईँले तालचा लगाएर बस्नु, अनि म पनि मुस्कानसँग भेट्न आएको, मुस्कान पनि घरमा रहन्छ, ताला लाएर कतातिर गएछ भन्नुहुन्छ नि त। ल, यति सहयोग गर्नु न। तिमीले यहाँ कोठा लिएर किन बसेको?
अनि कहाँ बस्नु त? तिम्रो घरमा आएर बस्ने कुरा भएन।
किन उल्टा उल्टा कुरा गर्छौ र? मैले राम्रोसँग सोधिरहेको छु त, यहाँ किन कोठा लिएर बसेको, यो ठाउँमा किन आएको भनेर।
यो ठाउँमा म तिम्रै लागि आएको मधु, त्यही भएर कोठा लिएर बसेको।
अनि यहाँ कोठामा बसेपछि त भाडा पनि तिर्नु पर्यो, खर्च पनि हुन्छ, अनि पैसा कहाँबाट आउँछ त?
बुवाहरूले पठाइदिनुहुन्छ कहाँबाट, कलेज फी भनेर पठाइदिनुहुन्छ, म यता आएर बसेको छु।
अनि अहिले पनि केही काम गर्न थालेको छैन?
छैन,
किन त?
के काम गर्नु र खै, आफूलाई खासै केही गर्न आउन्न। अहिलेसम्म बुवाले नै हेरिरहनु भएको।
अब सधैँभरि बुवाले हेरेर हुन्छ त? अब त आफूले पनि त जिम्मेवारी लिने बेला भयो, तिमीले पनि काम गर्नुपर्छ।
गरौँला नि त बिस्तारै।
तर तिमी अचानक यो ठाउँमा, यो गाउँमा कसरी आइपुग्यौ? फेरि यहाँ कोठा लिएर बसेछौ,
म सहरबाट आउँदा तिमी यही गाउँमा आछौ भन्ने थाहा पाएँ।
कसरी थाहा पायौ?
साथीहरूले भने मधु यो गाउँमा आछ भनेर थाहा पाएपछि म खोज्दै खोज्दै आएको यहाँसम्म।
तिमी मेरै लागि यति टाढासम्म आयौ?
तिम्रै लागि आएको हो मधु। सायद तिमीले बिर्स्यौ होला हामीले खाएका बाचा कसमहरू, तर मैले बिर्सेको थिइनँ।
मैले पनि बिर्सेको छैन,
त्यही भएर यहाँसम्म आएको म।
तर मैले सोचेको पनि थिइनँ तिमी मलाई खोज्दै खोज्दै यो ठाउँसम्म आउँछौ होला भनेर। मलाई लागेको थियो कि तिमीले मलाई बिर्सिसक्यौ भनेर। तिमी मबाट टाढा गइसक्यौ, सायद अरू कसैको भइसक्यो होला, सायद अरूसँगै बिहे भइसक्यो होला। बिहे नै नभएको भए पनि अरूको मायामा परिसक्यो होला जस्तो लागेको थियो, तर होइन रहेछ। तिमी त अझै पनि मै बाटामा आयौ। मेरो मायाले तिमीलाई मबाट टाढा जान दिएनछ।
तिमीलाई यति सजिलै कहाँ बिर्सिन्छु र मधु? तिमीले पो मलाई बिर्स्यौ त, मैले त बिर्सिन सक्दिनँ नि।
त्यही त नि, तिमीलाई त यही लाग्छ होला होइन, मैले तिमीलाई सजिलै बिर्सिसकेँ भनेर। तिमीलाई के थाहा, मैले पनि तिमीलाई बिर्सिन सकेको छैन। तिमीलाई मैले पहिला जति धेरै माया गर्थेँ, अहिले पनि त्यति नै माया गर्छु।
माया गर्थ्यौ भने त मलाई पर्खेर बसिहाल्थ्यौ नि मधु। यसरी अचानक बिहे गरेर आउँदैन थियो होला।
पर्खेर बसेकै हो, तिमी सहर गयौ, विदेश जान्छु पैसा कमाएर आउँछु भनेर सहर गएको थियो।
केही
तिमी धेरै जेल त्यतै हरायौ, मसँग सम्पर्कमा पनि त थिएनौ तिमी। त्यति नै बेला मेरो पनि त केही समस्याहरू आए, केही बाध्यताहरू आए, त्यही भएर मैले बिहे गरेको हो।
हो मधु, म सहर गएपछि कन्ट्याक्ट विहीनै भएँ। कयौँ सपना बोकेर गएको थिएँ, टन्न कमाउँछु, फर्केर आएर मधुसँग तिमीसँगै बिहे गरेर बस्छु भनेर। फर्केर आउँदाखेरि त न तिमी छौ। मेरो सपना त चकनाचुर भयो।
अब जिन्दगीमा सोचेको जस्तो सबै कुराहरू हुन्छ भन्ने छैन। हामीलाई मात्र यस्तो हुने होइन, अरूलाई पनि यस्तो भएको हुन्छ। तर जे जस्तो भए पनि फेरि पनि तिम्रो र मेरो भेट भयो, मलाई साह्रै खुसी लागेको छ।
भेट त भयो मधु, तर कस्तो तरिकाले भयो भेट पनि। सायद तिमीले एक दुई महिना पर्खिदिएको भए हामी यसरी भेट्नु हुँदैन थियो होला।
पर्खेर बस्ने आधार तिमीले पनि त दिएनौ नि, तिमी पनि त सम्पर्कविहीन भयो। मैले चाहिँ के आधारले तिमीलाई पर्खेर बस्थेँ भन त? अरूले त त्यो अन्तै गयो रे, बिहे गएर अर्कै ठाउँमा गएर बस्यो रे, अझै घर ज्वाइँ नै भयो रे भनेर पनि गाउँतिर धेरै हल्लाहरू चलेका थिए। मैले पनि त तिमीलाई कुरेर बस्ने आधार पाइनँ नि त, नत्र मैले यति धेरै माया गर्ने मान्छेलाई कुरेर बस्दिनँ थिएँ होला।
मेरो पनि सहरमा छुट्टै समस्या थियो मधु, त्यही भएर कन्ट्याक्टमा आउन सकिनँ।
तिम्रा केही समस्याहरू थिए, त्यसैले तिमी कन्ट्याक्टमा आउन सकेनौ। मेरा पनि यहाँ केही समस्याहरू परे, त्यही भएर मैले अर्को केटासँग बिहे गर्नु पर्यो। हामी दुईजना, सुन न मेरो कुरा, हामी दुईजनाले नै रहरले एकअर्कालाई छोडेका होइनौँ, बाध्यताले छोडेका हौँ।
तर पनि
हामीले एकअर्कालाई भुल्न पनि सकेका छैनौँ र हाम्रो माया यत्तिकै सकिँदा पनि सकिन्न। हाम्रो माया अझै पनि त्यस्तै छ।
मधु, तिमीले एक्कासी चिन्दै नचिनेको केटासँग बिहे गर्ने निर्णय कसरी लियो? माया त मलाई गर्छु भन्थ्यौ।
भनिन्छ नि, देखेको पाइँदैन लेखेको पाइन्छ भनेर। तिमीसँग म सँगै हुर्केँ, सँगै बढेँ, सँगै पढेँ। तिमीलाई धेरै माया गर्थेँ, तिमीले पनि मलाई धेरै माया गर्थ्यौ। म तिमीसँगै बिहे गर्न चाहन्थेँ, तिमीले पनि मसँगै बिहे गर्न चाहन्थ्यौ। हामीले एकअर्कासँग जिन्दगी काट्न चाहन्थ्यौँ। सुख दुःख जे भए पनि सँगै जीवन काटौँला, सँगै जिउँला, सँगै मरौँला भनेर सोचेका थियौँ। तर हाम्रो ती सोचहरू अधुरै रह्यो। त्यही भएर त्यो केटालाई मैले देखौँ नदेखौँ, चिनु नचिनु, त्यसमा मलाई केही फरक परेन। त्यही भएर मैले जुन केटा आयो त्यहीसँग बिहे गरेँ।
ठिकै गर्यो, राम्रै गर्यो। एक्लो हुने त मै नै रहेछु नि।
नन्द बाहिर बसिरहनु भएको छ, मलाई बाहिरसम्म छोडिदिन जाँदैनौ?
हुन्छ, हिँड न त, पुऱ्याइदिन्छु।